आँखा धमिलो छ, चस्मा प्रयोग गरिरहेको छु। मैले आफैले लाखौँ लाख बिल तिरेर अस्ति भर्खर आफू डिस्चार्ज भएँ, स्वास्थ्य लाभ गरिरहेको छु। तर पनि मेरो एउटा नेचर कस्तो रह्यो भने गरिब दुखी रोगी असहायको दुःख म देख्नै सक्दिनँ। हिजो हाम्रो समाजसेवी घनश्याम गौतमजी आउनु भएको थियो, उहाँ मेरो नातेदार पनि हुनुहुन्छ। उहाँले सोहेल अन्सारीको बारेमा भन्दा मेरो आँखाबाट आँसु आयो। मुस्कान खातुन बहिनीको त व्यक्तित्व अन्तर्राष्ट्रियकरण भइसकेको छ, उहाँ संयुक्त राष्ट्रसङ्घसम्म पुग्नु भएको छ।
मलाई चाहिँ अब उहाँले भन्नुभयो कि हाम्रो जुन भाइ छ उसको अवस्था चाहिँ एकदमै गम्भीर छ, एप्लास्टिक एनिमिया रोग भएको हो, यो चाहिँ क्यान्सरभन्दा पनि डेन्जरस रोग हो र अहिले ऊ चाहिँ लड्दैछ। अनि उसको अहिले चाहिँ नारायणी, वीरगन्जको नारायणी अस्पतालमा उसलाई एडमिट गरेको छ, आइसियुमा राखिएका छ र उसको फ्यामिली कन्डिसन चाहिँ एकदमै नराम्रो भएर चाहिँ अहिले उसको अपरेसन चाहिँ हुन सकेका छैन र उसको अपरेसन चाहिँ यहाँ नेपालमा हुँदैन, इन्डिया दिल्ली लिएर जानुपर्छ र डक्टरले चाहिँ समथिङ 40 लाख रुपियाँ जति लाग्छ अनि बल्ल उसको अपरेसन चाहिँ हुनेछ भनेर भन्नुभएको छ। अनि त्यो भाइलाई चाहिँ एक दिनमा 5 पोका जति ब्लड पनि चढाउनु पर्छ।
दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 1 यामखा तितेनी भन्ने ठाउँमा चाहिँ स्वर्गीय बुवा कर्णबहादुर मुगराती र आमा चन्द्रकुमारी मुगरातीको 11 वर्षीय छोरा राजन मुगरातीको चाहिँ देब्रेपट्टि बायाँपट्टिको मृगौलामा समस्या आएको कुरा चाहिँ बिहान मैले पनि मिडिया मार्फतै थाहा पाएको हो।
म मुस्कान खातुन बहिनीलाई यो 12,000 सोहेल अन्सारीलाई एकछिनपछि उहाँले आमासँग कन्ट्याक्ट गर्नुहुनेछ, हस्तान्तरण गरिसकेपछि म 12,000 रुपियाँ सोहेल अन्सारीलाई पुगोस् भनेर मुस्कान खातुन बहिनी र घनश्यामजी उहाँहरू दुवैजनाले यसमा पहल गर्नुभएको छ र स्पेसली उहाँलाई नै दिउँ होइन, मैले उहाँलाई सहयोग दिन्छु। उहाँको स्वास्थ्य लाभको कामना गर्दै विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी सबैले दिल खोलेर सहयोग गर्नुभयो भने अफकोर्स उहाँको उपचार हुन्छ, उहाँको ज्यान बाँच्छ। र कृपया मलाई चाहिँ कसैले पनि सहयोग गर्ने कष्ट नगर्नुहोला। म आफ्नो जग्गा बेचेर आफ्नो उपचार गर्न सक्छु, म पनि विदेश गएर उपचार गर्नुपर्ने अवस्थामा छु। मलाई चाहिँ म आफै आफ्नो लागि आफै सक्षम छु भन्दै बरु उहाँहरूलाई सहयोग गरिदिनु होला भन्छु। र यो 12,000 मैले तपाईँलाई हस्तान्तरण गरेँ। ए बाबु, ल तपाईँलाई सोहेल बाबु, तपाईँलाई हामी 40 लाख लाग्ने रहेछ, हामी यहाँ पहल गर्दैछौँ, विश्वभरिको नेपालीहरूलाई सबै दाजुभाइ दिदीबहिनीलाई भनेका छौँ।
हजुर हजुर
अहिले म पुण्य गौतमको तर्फबाट मैले 12,000 रुपियाँ यहाँ मुस्कान खातुन बहिनीलाई दिएको छु, तपाईँको आउँछ है।
हजुर, मेहरबानी सबैजनालाई नमस्कार, धन्यवाद।
है अल्लाहको रहिम होस्, भगवान्को कृपा होस्, तपाईँलाई चाँडो निको होस्। तपाईँको छोरो राजन मुगरालीलाई हामीले धेरै त सकेनौँ, 8,000 रुपियाँ यहाँबाट हाम्रो राजकुमार कार्कीजी र भवानी लुइटेलजी मार्फत मैले पठाउँदैछु है तपाईँको छोरालाई।
भवानी
पछि पनि अब हामीले विश्वभरिको नेपालीहरूलाई भनेका छौँ सबैलाई कि तपाईँको छोरालाई सहयोग गरेर बचाइदिनुहोस् भनेर।
हजुर हजुर। दिनुभयो भने हजुरहरूलाई अब के भन्नु, अब धन्यवाद छ नि। अब हेर्नु न, अब मेरो आर्थिक अवस्था हुनाले गर्दाखेरि सबै हजुरहरूसँग मैले सहयोग माग्नु परेको कारण चाहिँ यो भएको हो।
ल अब तपाईँ धेरै पीडामा हुनुहुन्छ, म पनि अहिले रोगी नै छु।
हजुर।
सबैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
पुण्य सर, आजको विशेष यो सहयोग प्रदान कार्यक्रममा तपाईँको भूमिका रहेको छ, तपाईँले सहयोग प्रदान गर्दै हुनुहुन्छ, अलिकति भूमिका बाँधिदिनुहोस् न।
खासमा यो सहयोग आज मेरो घरबाटै मैले हस्तान्तरण गर्दैछु। हुन त यस्ता सहयोगहरू घरबाट गर्नु त्यति वाञ्छनीय मानिँदैन, तर तपाईँलाई थाहा छ मलम लगाएर मेरो 24 टाका टाउकोमा लागेको हुनाले मलम लगाएर म आराम गरेको छु। अब यो फेरि तपाईँहरू केही मिडियाकर्मी साथीहरू यो फ्रेम नमिल्ने हुनाले म उठेर बोल्न बाध्य छु। म यो उठ्न पनि सकिरहेको छैन, आँखा धमिलो छ, चस्मा प्रयोग गरिरहेको छु। मैले आफैले लाखौँ लाख बिल तिरेर अस्ति भर्खर आफू डिस्चार्ज भएँ, स्वास्थ्य लाभ गरिरहेको छु। तर पनि मेरो एउटा नेचर कस्तो रह्यो भने गरिब दुखी रोगी असहायको दुःख म देख्नै सक्दिनँ। हिजो हाम्रो समाजसेवी घनश्याम गौतमजी आउनु भएको थियो, उहाँ मेरो नातेदार पनि हुनुहुन्छ। उहाँले सोहेल अन्सारीको बारेमा भन्दा मेरो आँखाबाट आँसु आयो।
मुस्कान खातुन बहिनीको त व्यक्तित्व अन्तर्राष्ट्रियकरण भइसकेको छ, उहाँ संयुक्त राष्ट्रसङ्घसम्म पुग्नु भएको छ र उहाँको बारेमा एउटा फिल्म पनि बनेको थियो एसिड पीडितहरूको, नमेटिने घाउ, त्यसको एउटा नायिका जस्तै केन्द्रीय भूमिकामा उहाँ हुनुहुन्छ। र रमित ढुङ्गानाजीले बनाएको त्यो बहुत राम्रो फिल्मलाई कुन्नी किन हो दर्शकहरूले विभिन्न कारणले गर्दा हेर्न त्यति पाउनु भएन, हलले उतारो चाँडै, अन्याय भयो। तर मुस्कान खातुन बहिनीले आफू यस्तो अवस्थामा हेर्नुहोस् त, उहाँको अनुहार पुरै एसिडले जलेको छ, यस्तो अवस्थामा आफू पीडामा रहँदा रहँदै पनि त्यो सोहेल अन्सारीलाई उहाँले सोहेल अन्सारी भाइलाई बचाउनु पर्छ, उहाँलाई चाहिँ वास्तवमा ब्लड क्यान्सर भएको रहेछ, बोन म्यारो क्यान्सर, उहाँको उपचार गर्नुपर्छ भन्ने हिसाबले उहाँले पहल गर्दा घनश्यामजीले मलाई यो कुरा सुनाउनु भयो। त्यसपछि मेरो हृदय पग्लियो अनि आज एउटा भगवान्को लीला भनौँ, हामीले सहयोग गर्ने अवसर पनि पायौँ। भगवान्लाई धन्यवाद। उहाँ हाम्रो खोटाङको मित्र हुनुहुन्छ राजकुमार कार्कीजी र हाम्रो भवानी लुइटेलजी, उहाँहरूले मलाई फोन गर्नुभयो।
भवानी लुइटेल,
एकजना खोटाङ निवासी साह्रै समस्यामा परेको बाबु हुनुहुन्छ, उहाँ मगराती बाबु, उहाँलाई सहयोग गरौँ भन्नुभयो। अब मैले उहाँहरूलाई जे भनेको थिएँ त्यो अनुसार उहाँहरू समयमा आउनुभयो र तपाईँहरू पनि आउनुभयो र आज यो हामी 12,000 रुपियाँ सोहेल अन्सारी र 8,000 रुपियाँ मगराती, के मगराती,
राजन मगर।
राजन मगर।
राजन मगरातीलाई सहयोग गर्नेछौँ र उहाँहरूको आफन्तहरूसँग पनि फोनमा कन्ट्याक्ट गर्छौँ र तपाईँहरूलाई मैले बिरामीहरूको फोटो पनि पठाइदिएको छु। दुईवटा छुट्टा छुट्टै बिरामी हो, अब धेरै म बोल्न सक्दिनँ, यही भनौँ।
हजुर, जस्तै सोहेलको बारेमा अलिकति हाम्रो मुस्कानजीबाट प्रश्न गरौँ न।
मलाई पनि अब वीरगन्जबाट कल आयो, उहाँको सोहेल जो होइसिन्छ उहाँको भिनाजुबाट।
हजुर,
मलाई चाहिँ अब उहाँले भन्नुभयो कि हाम्रो जुन भाइ छ उसको अवस्था चाहिँ एकदमै गम्भीर छ, एप्लास्टिक एनिमिया रोग भएको हो, यो चाहिँ क्यान्सरभन्दा पनि डेन्जरस रोग हो र अहिले ऊ चाहिँ लड्दैछ। अनि उसको अहिले चाहिँ नारायणी, वीरगन्जको नारायणी अस्पतालमा उसलाई एडमिट गरेको छ, आइसियुमा राखिएका छ र उसको फ्यामिली कन्डिसन चाहिँ एकदमै नराम्रो भएर चाहिँ अहिले उसको अपरेसन चाहिँ हुन सकेका छैन र उसको अपरेसन चाहिँ यहाँ नेपालमा हुँदैन, इन्डिया दिल्ली लिएर जानुपर्छ र डक्टरले चाहिँ समथिङ 40 लाख रुपियाँ जति लाग्छ अनि बल्ल उसको अपरेसन चाहिँ हुनेछ भनेर भन्नुभएको छ। अनि त्यो भाइलाई चाहिँ एक दिनमा 5 पोका जति ब्लड पनि चढाउनु पर्छ, जसरी पनि एक दिनमा 4-5 पोका जति ब्लड चढाउनै पर्ने हुन्छ र उसको अपरेसन चाहिँ जति छिटोभन्दा छिटो गरिदियो भने अझ राम्रो हुन्छ भनेर चाहिँ डक्टरले भन्नुभएको छ, नत्र ऊ आफ्नो मृत्युले पनि झेलिरहेको छ। अनि उसको आमाले पनि मलाई कल गर्नुभयो, एकदमै रुनु भइरहेको थियो कि तपाईँको अब राम्रो छ फेसबुक एभ्रिथिङ राम्रो छ, तपाईँले पोस्ट गरिदिनु, तपाईँको मार्फत जहाँबाट पनि हुन्छ हामीलाई सपोर्ट गरिदिनु मेरो छोराको ज्यान बचाउनको लागि भनेर भन्नुभयो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने हामीले यति सोसल वर्कर कामहरू गर्दैछौँ, हामीले केही न केही गर्नुपर्छ। यदि हाम्रो सपोर्टले हाम्रो हेल्पले कसैको ज्यान बाँच्छ भन्ने एकदमै राम्रो कुरा हो। त्यसैको लागि चाहिँ म यसमा चाहिँ लागिरहेको छु।
ए हजुर हजुर, भनेपछि 40 लाख टोटल लाग्ने खर्च है, 40 लाख भए बाँच्ने।
हजुर हजुर हजुर।
पक्कै पनि म फेरि पछि कुराकानी जोड्नेछु। पुण्य सर नै त्यो खोटाङको भाइको चाहिँ कति लाग्ने रहेछ त्यो चाहिँ
होइन, अब यसमा के छ भने जस्तो आज हामी यहाँबाट 20,000 सहयोग गर्छौँ, मैले 20,000 रुपियाँ हस्तान्तरण गर्छु दुईवटा पीडितलाई।
दुईजनालाई गरेर?
यो भनेको चाहिँ न्यूनतम मलम खर्च हो होइन।
होइन, त्यो ठिक छ, त्यो त
हाम्रो शास्त्रीय विधान के छ भने एक हातले दिएको अर्को हातले नदेखोस्। मैले उहाँहरूलाई भनेको पनि थिएँ, गोप्य सहयोग गरौँ कि के गरौँ भन्दा उहाँहरूको मनसाय के रह्यो भने यति सहयोग गरेर खासै धेरै ठुलो राहत हुँदैन। ठुलो राहतको लागि चाहिँ अलिकति मिडियामा गइदियो भने जस्तो मनकारी मान्छे दसैँजनाले हेर्नुभयो भने पनि उहाँहरूले सहयोग गरेर ज्यान बच्न सक्छ। यस्ता कैयौँ घटनाहरू छन्। त्यसकारण खोटाङको बाबुलाई पनि अब 8,000 रुपियाँ आज सहयोग गर्दैछौँ। मैले ऋण काटेर सकि नसकी मसँग छैन। अस्ति नसा रोगले पीडित भएको हरिप्रसाद दाहालजीलाई सहयोग गरी, त्योभन्दा अगाडि न्युरोमा बेहोस भएर आइसियुमा उपचार गराएको एकजना बाबुलाई सहयोग गरी म डिस्चार्ज भइकन र त्यो खोटाङे बिरामीको विषयमा चाहिँ उहाँ कार्कीजीले भन्नुहुन्छ,
हजुर, मेरो प्रश्नको आशय थियो, भर्खर मैले पुण्य सरलाई सोधेको थिएँ, कति टोटल कति खर्च लाग्नेछ उपचार गर्नको निम्ति भनेको।
उहाँले भन्नुहुन्छ, बिरामीको विवरणसहित भनिदिनु होला।
हजुर, यो खोटाङको बिरामीको बारेमा भन्नुपर्दाखेरि अहिले यति नै खर्च लाग्ने भन्ने प्रारम्भिक अनुसन्धान भएको छैन। भर्खरै हामीले चाहिँ बिरामी भएको भन्ने कुराहरू थाहा पाएका छौँ।
हजुर, खोटाङ जिल्ला अस्पतालबाट कान्ति बाल अस्पताललाई रिफर गरिएको अवस्था छ।
रिफर गरियो त्यहाँ भएको बिरामीलाई दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 1 यामखा तितेनी भन्ने ठाउँमा चाहिँ स्वर्गीय बुवा कर्णबहादुर मुगराती र आमा चन्द्रकुमारी मुगरातीको 11 वर्षीय छोरा राजन मुगरातीको चाहिँ देब्रेपट्टि बायाँपट्टिको मृगौलामा समस्या आएको कुरा चाहिँ बिहान मैले पनि मिडिया मार्फतै थाहा पाएको हो।
मगराती भनेको मगर,
मगर
मगराते सार्की।
मगराती भनेको
सार्की।
ए हजुर हजुर
अनि यो कुरा चाहिँ मिडियामा छ्यासछ्यास्ती देखेपछि मेरो पनि कमलो मन अनि सहिसक्नु भएन क्या, के गरौँ कसो गरौँ जस्तो भयो। अनि उहाँको आमालाई फोन नम्बर मागेर मैले फोन गर्दाखेरि के छ अवस्था तपाईँको भन्दाखेरि अहिले प्रारम्भिक चेक जाँच गर्दै गर्दाखेरि मूत्रनलीमा समस्या आइरहेको छ। यी कुराले गर्दाखेरि मसँग आर्थिक अवस्था कमजोरी भएको कारणले मैले कुनै पनि राम्रो हस्पिटलमा लगेर उपचार गर्न सकेको छुइनँ। तपाईँहरू जस्तो युवाहरूले जुटेर चाहिँ सहयोग जुटाइदिनु पऱ्यो, मेरो छोरो बचाइदिनु पऱ्यो। मेरो पति पनि केही समय अगाडि चाहिँ त्यो घरकै अब त्यो समस्याले होला अलिक परतिर जङ्गल थियो, त्यहाँ गएर चाहिँ देहत्याग गर्नुभएछ झुन्डिएर। अनि त्यो दुःख पनि मलाई उहाँले देखाउनु भयो। अनि मैले बुझेँ, त्यस्तै फोन गरेर उहाँ बुझ्दाखेरि अब यसको लागि तपाईँहरूले सकेको सहयोग गरिदिनु भन्नुभयो। मैले मेरो तर्फबाट म प्रयास गर्छु, हाम्रा पनि साथीभाइ हिसाब किताबले। अनि त्यसपछि मैले दाइलाई फोन गरेँ। दाइलाई फोन गरेपछि दाइले प्रतिक्रिया दिनुभयो, म आफै यस्तो घायल छु, कसरी यो सम्भव होला र भन्नुभयो। अनि मलाई पनि अलिकति असजिलो महसुस भयो। हिजो अस्ति मात्रै भयो हामी आएर भर्खरै स्वास्थ्य लाभ गरेर गएका, अहिले मैले यस्तो माग्नु पनि अलिक उचित होइन होला जस्तो पनि लाग्यो सहयोग माग्ने कुरामा। अनि फेरि दाइले आफैले फोन गर्नुभयो, कार्कीजी मलाई त सहिसक्नु भएन, बसिसक्नु भएन, म कसरी निदाउँ कसरी बसौँ, तपाईँले यो समस्या देखाइसकेपछि अब मैले सहयोग नगरी हुँदैन, तपाईँलाई मेरो तर्फबाट सकेको सहयोग गर्छु, तपाईँ यति समय निश्चितभित्र मेरोमा आइदिनुहोस् भन्नुभयो। त्यसपछि हामी चाहिँ यहाँ हजुरहरू सामु आइपुगेका हौँ।
ओके, पक्कै पनि यति बेला चाहिँ सहयोग हस्तान्तरण गरौँ, त्यसपछि म बाँकी कुराकानी जोड्छु।
हुन्छ, यसो गरौँ, पहिला म मुस्कान खातुन बहिनीलाई यो 12,000 सोहेल अन्सारीलाई एकछिनपछि उहाँले आमासँग कन्ट्याक्ट गर्नुहुनेछ, हस्तान्तरण गरिसकेपछि म 12,000 रुपियाँ सोहेल अन्सारीलाई पुगोस् भनेर मुस्कान खातुन बहिनी र घनश्यामजी उहाँहरू दुवैजनाले यसमा पहल गर्नुभएको छ र स्पेसली उहाँलाई नै दिउँ होइन, मैले उहाँलाई सहयोग दिन्छु।
हुन्छ।
घनश्यामजीले पनि दुई शब्द बोल्नु न।
अब जुन हाम्रो सोहेल अन्सारी वीरगन्जमा भएको एउटा जुन गम्भीर समस्या जुन मृत्युसँग लडिरहेको छ, यसमा चाहिँ हाम्रो मुस्कान बहिनीले चाहिँ किनभने अब यो एउटा अन्तर्राष्ट्रियकरण भएर जुन देशमै एउटा चर्चा भएको घटना जुन आजभन्दा 5-6 वर्ष अगाडि मुस्कान बहिनीको विषयमा, अनि मलाई कस्तो भावुक त भयो भने आफू त्यस्तो पीडित फेरि मुस्कान बहिनीको लागि पनि अहिले उपचार चलिरहेको छ आफ्नै, किनभने धेरै उपचार चलिरहेको छ, तैपनि चाहिँ अब उनको स्वभाव चाहिँ कस्तो भने हामी चाहिँ एउटै दाजु बहिनी जस्तो कसै पीडा देख्नु छ भने बरु आफू जतिसुकै पीडा भयो भने त्यसमा चाहिँ लाउनु पर्ने भने पहल कदमीमा चाहिँ एकदम जुटिन बहिनी। त्योभन्दा पछि चाहिँ अनि हामीले चाहिँ जुन अहिले दाइले भनिसक्नुभयो, हामीले यो चाहिँ बाहिर किन मिडियामा आएको भयो भने किनभने सबैजना, किनभने त उपचार खर्च 40 लाख लाग्ने, यो चाहिँ किनभने एक दुईजना सम्भव नहुने, यो चाहिँ हामीले किनभने अरूलाई चाहिँ एउटा सन्देश साङ्केतिक मूलक, किनभने पुण्य दाई पनि आदन दाई पनि त्यस्तो आफू पनि एउटा जुन एउटा आपराधिक जुन कायरतापूर्ण जुन आक्रमण भयो त्यो हुँदा नै आफू एउटा चाहिँ बेडमा बस्यो भने दाइलाई जुन यो सेयर गरेको थिएँ, किनभने अब सामान्य यस्तो चाहिँ हामीले धेरैजना सामान्य भन्दा आफै गर्थ्यौँ सिद्धिन्थ्यौँ, यो चाहिँ किनभने अलिक जटिल केस भयो हुनाले चाहिँ अनि दाइसँग सेयर गरेँ, दाइले चाहिँ ल ठिकै छ, अब योबाट चाहिँ उसको लागि चाहिँ किनभने मिडिया मार्फत भयो, किनभने अब जस्तै एउटा हामी त अब यस्तो अवस्थामा पनि अलिअलि म केही गर्छु तर जाँदाखेरि चाहिँ अब ठिकै हुन्छ भन्ने एउटा हाम्रो सल्लाहले त्यही योजना रूपमा आज बसेको छ। त्यसको लागि चाहिँ।
ओके, पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै यही पैसाले मात्रै उपचार सम्भव त हुँदैन, त्यो सबैले थाहा भएको कुरो।
ल अब
तर यस्तै धेरै हातहरू भयो भने पुण्य गौतम जसरी आज सहयोग गर्नुभएको छ, पुण्य गौतमको जस्तै अन्य हातहरू थपिँदै जाने हो भने जसरी सानो सानो इँटाहरू मिलेर ठुला ठुला बिल्डिङहरू बन्छन्, त्यसरी नै त्यो पनि सम्भव हुन्छ। सर, के हस्तान्तरण
म 12,000 रुपियाँ हाम्रो सोहेल अन्सारीको उपचारको लागि मुस्कान बहिनीलाई उहाँको हातमा हस्तगत गर्छु र उहाँले त्यहाँ तत्काल फरवार्ड गर्नुहुनेछ होइन।
Sure sure.
1 2 3 4 5 6 7 8 9, 10, 11, 12,000 छ। यो चाहिँ सोहेल अन्सारी भाइलाई उहाँको स्वास्थ्य लाभको कामना गर्दै विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी सबैले दिल खोलेर सहयोग गर्नुभयो भने अफकोर्स उहाँको उपचार हुन्छ, उहाँको ज्यान बाँच्छ। र कृपया मलाई चाहिँ कसैले पनि सहयोग गर्ने कष्ट नगर्नुहोला। म आफ्नो जग्गा बेचेर आफ्नो उपचार गर्न सक्छु। म पनि विदेश गएर उपचार गर्नुपर्ने अवस्थामा छु। मलाई चाहिँ म आफै आफ्नो लागि आफै सक्षम छु भन्दै बरु उहाँहरूलाई सहयोग गरिदिनु होला भन्छु। र यो 12,000 मैले तपाईँलाई हस्तान्तरण गरेँ।
हुन्छ,
एकचोटि उहाँको आमालाई फोन लगाइदिउँ अनि त्यसपछि हामी यता केन्द्रित हुन्छौँ। अब मुस्कान खातुन बहिनीले उहाँ सोहेल अन्सारीको आमासँग कुरा गर्नुहुन्छ।
हुन्छ, एकैछिन उहाँले रिसिभ गर्नुहोस् अनि।
साउन्ड अलिकति।
हेलो हेलो, अस्सलाम वालेकुम आन्टी। आन्टी कहाँ हुनुहुन्छ? आन्टीलाई दिनु त। नेपाली कसलाई बोल्न आउँछ दिनु त। ए ऊ चाहिँ जो बिरामी छ नि ऊ नै रहेछ क्या।
ए बाबु, ल तपाईँलाई सोहेल बाबु, तपाईँलाई हामी 40 लाख लाग्ने रहेछ, हामी यहाँ पहल गर्दैछौँ।
हजुर हजुर
विश्वभरिको नेपालीहरूलाई सबै दाजुभाइ दिदीबहिनीलाई भनेका छौँ। अहिले म पुण्य गौतमको तर्फबाट मैले 12,000 रुपियाँ यहाँ मुस्कान खातुन बहिनीलाई दिएको छु, तपाईँको आउँछ है।
हजुर, म पनि सबैजनालाई नमस्कार गर्न चाहन्छु।
है अल्लाहको रहिम होस्, भगवानको कृपा होस्, तपाईँलाई चाँडो निको होस्।
धन्यवाद।
हस्
म पनि यही चाहेको छु।
हस्, हुन्छ।
त्यो लास आइसियुमा
उहाँलाई धपेडी नदिउँ, उहाँ हस्पिटलबाटै अक्सिजन मास्कबाटै बोलिरहनु भएको रहेछ।
म उहाँको भिनाजुसँग चाहिँ बरु कुरा गराउँछु।
होइन, ठिक छ।
होइन, यति भयो हामीलाई।
बिरामी छ भने।
हजुर, अब यता हजुर
अब यतापट्टि गरिदिउँ। र के राजन
राजन मुगराती 11 वर्षीय।
मगराती,
मुगराती 11 वर्षीय, उहाँ कान्तिमा रेफर गरिएको छ र उहाँलाई हामी 8,000 रुपियाँ यो मलम खर्च, घाउ खर्च, औषधि खर्चको रूपमा म हस्तान्तरण गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8। अब यता 12,000, यता 8,000 गरेर हामीले आज मैले 20,000 रुपियाँ हस्तान्तरण गरेको छु। यो 8,000 चाहिँ राजन
ल धन्यवाद।
मगराती।
मगरातीको लागि। र यसमा स्पेसली मेरो मात्रै होइन, उहाँहरूको पनि एफोर्ट छ। मेरो अहिले दिमाग अलिकति कस्तो भने तत्काल तत्काल सानोतिनो कुरा चाहिँ तत्काल भुल्छु कि। यसमा अब उहाँहरूको पनि कन्ट्रिब्युसन छ, उहाँहरूले पनि अहिले हात हातै मलाई केही सहयोग गर्नुभयो। घनश्यामजीको पनि कन्ट्रिब्युसन छ, कुलबहादुरजीको, सबैलाई धन्यवाद छ।
म त मम्मीले फोन गर्छु।
मम्मीको पनि एकचोटि कुरा सुन्नु।
हेलो
यतापट्टि हाम्रो मान्छेको पनि उहाँले कुरा गर्नु
हाम्रो मान्छेको अब
हेलो।
हेलो।
छोडिदिउँ। अब यता हामी मगराती
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
त्यहाँ फोन गरेर
कपी गर्नका लागि स्टार, तपाईँले मासिक सब्सक्रिप्सनका लागि 20 रुपैयाँ र गीत डाउनलोड गर्नका लागि 10 रुपैयाँ।
यता दिनु होला। अब जान्छ। हजुर नमस्ते, म पुण्य गौतम बोलेँ।
हजुर
अनि तपाईँको छोरो राजन मगरातीलाई हामीले धेरै त सकेनौँ, 8,000 रुपियाँ यहाँबाट हाम्रो राजकुमार कार्कीजी र भवानी लुइटेलजी मार्फत मैले पठाउँदैछु है तपाईँको छोरालाई।
भवानी लुइटेल।
पछि पनि अब हामीले विश्वभरिको नेपालीहरूलाई भनेका छौँ सबैलाई कि तपाईँको छोरालाई सहयोग गरेर बचाइदिनुहोस् भनेर।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ? म पुण्य गौतमको तर्फबाट मैले दिइसकेको छु।
दिनुभयो भने हजुरहरूलाई अब के भन्नु, अब धन्यवाद छ नि। अब हेर्नु न, अब मेरो आर्थिक अवस्था हुनाले गर्दाखेरि सबै हजुरहरूसँग मैले सहयोग माग्नु परेको कारण चाहिँ यो भएको हो।
ल, अब तपाईँ धेरै पीडामा हुनुहुन्छ। म पनि अहिले रोगी नै छु, उपचार गरिरहेको छु है। पछि सकेपछि अरू अरूले सहयोग गर्नुहुन्छ। तपाईँहरूलाई सहयोग गर्ने नम्बर चाहिँ कति हो भनाइको मतलब फोन नम्बर कति तपाईँको?
मेरो भन्नाले सर,
जस्तो तपाईँलाई कसैले फोन गरेर हामी सहयोग गर्न चाहन्छौँ भन्नुभयो भने तपाईँलाई कति नम्बरमा फोन गर्यो भने चाहिँ सहयोग दिन सकिन्छ? तपाईँको डिटेल विवरण लिएर तपाईँको नम्बर भनिदिनु न यहाँ।
मेरो नम्बर त भन्नाले नम्बर भन्नाले खाता नम्बर भन्नुभयो कि?
Phone number.
यही नम्बर भनिदिनु न, त्यहाँबाट खाता सोध्लान् मान्छेले।
Phone number
phone number
ए यहाँ नम्बर भन्नुलाई चाहिँ आएकै नम्बर हो नि।
यो कति नम्बर हो एकचोटि त्यहाँ हेरिदिनु त, भनिदिउँ न सबैले।
फोन नम्बर
उहाँको नम्बर सबैले भनिदिउँ।
त्यही फोनमा छ त्यहाँ,
त्यसो गरेपछि त्यहीँबाट त्यही त भन्नु न, त्यहाँ होला नि
त्यही सेभ गरेको नम्बर छ उहाँको,
यसमा चाहिँ नम्बर छैन फेरि।
त।
त्यहाँसँग छैन नि त।
ए ल हुन्छ हुन्छ, म यहाँ नम्बर हेरेर भनिदिन्छु।
नम्बर भयो भने सजिलो हुन्छ।
र उहाँको नम्बर कति रहेछ भने आदरणीय साथीहरू, तपाईँहरूले वाट्सएप गर्नुहोस्। वाट्सएप नभए उहाँलाई तपाईँले यही नम्बरमा विदेशबाट सम्पर्क पनि गर्न सकिन्छ। 97
97 97।
होइन फेरि यहाँ के भयो, अलि ठुलो बनाउनु न अक्षर, नगर नउठाउनु। कति कति हो?
97।
97
म भन्नु 9744
9744
366
366
985।
985। यो चाहिँ चन्द्रमाया मुगरातीको नम्बर हो, तपाईँहरूले सहयोग गर्नुहोला।
चन्द्रमा
अनि त्यहाँ अर्को जस्तो मुस्कान, तपाईँसँग ब्याङ्क खाता नम्बर पनि होइन, अहिले नउठाउ, ब्याङ्क खाता नम्बर भनिदिनु, अनि त्यसपछि उहाँको फोन नम्बर पनि भनिदिनु सहयोग गर्ने।
म ओके, हुन्छ हुन्छ हुन्छ। उहाँको चाहिँ
यो चाहिँ हाम्रो सोहेल अन्सारीको लागि।
सोहेल अन्सारीको लागि चाहिँ उसको ब्याङ्क नेम चाहिँ सोहेल अख्तर अन्सारीबाट छ र उसको ब्याङ्क खाता नम्बर चाहिँ NIC एसियाबाट ब्याङ्क नाम हो।
कुन कुन ब्याङ्कमा छ? NIC Asia.
अनि एकाउन्ट नम्बर चाहिँ 022
022
57 52 58 57 29 001।
57 52 58 57 29 001। र यसमा सबै साथीहरूले हार्दिकताका साथ सहयोग गरिदिनु होला।
हजुर,
ब्याङ्कको नाम कुन ब्याङ्क भन्नु?
होइन भनिसकेको छ त।
ब्याङ्कको नाम चाहिँ एनआइसी एसिया।
एनआइसी एसिया, सोहेल अख्तर अन्सारी,
अनि हो।
Phone number.
पक्कै पनि हामीले यति बेला सहयोग हस्तान्तरण गरिसकेका छौँ र म अलिकति जोडिन्छ अब चाहिँ, जस्तै यता मुस्कानजीबाट जोडिएँ। तपाईँको चाहिँ के छ अहिले स्वास्थ्य अवस्था? एसिड आक्रमणमा पर्नु भएको थियो होइन, तपाईँ अहिले पछिल्लो समय समस्यामा जोडिरहनु भएको छ।
अहिले चाहिँ अब मेरो यस्तो भएको 5 इयर्स भइसक्यो, 5 वर्ष भइसक्यो।
हजुर हजुर, रिकभर भएछ निकै होइन त?
अहिले पनि हजुर, अहिले पनि म ट्रिटमेन्टमै छु।
ए हजुर,
अहिले पनि मेरो उपचारहरू चलि नै रहेछ। अझ पनि अब 10 वर्षसम्म मेरो उपचारहरू चल्नेछ।
ए 10 वर्ष पछाडि चाहिँ यो पुरै रिकभर हुने हो?
अनि अहिले पनि म पुरै रिकभर यस्तो हो अब एसिड एकचोटि लागेपछि चाहिँ पुरै रिकभर चाहिँ कहिले नि हुँदैन।
ए
जबसम्म हामी अब बाँचिराखेका छौँ तबसम्म चाहिँ यो दाग एक्सेप्ट गरेर हिँड्नुपर्ने अवस्था चाहिँ छ।
ए
अनि अब यो अपरेसनहरू चाहिँ हजुर, म अहिले ल पढ्दैछु,
कानुन पनि पढिरहनु भएको छ उहाँले। ल,
ए
भर्खरै 12 पास आउट भएँ, अब ब्याचलर जोइन गर्छु।
ए
अनि अब यसमा चाहिँ कस्तो छ भने हामीले अपरेसनै किन गराउनु पर्छ भने
तपाईँलाई कति वर्षको उमेरमा भयो त्यो घटना पनि अलिकति बताइदिनु।
14 इयर्सको उमेरमा हुँदाखेरि म अब स्कुल आउने जाने क्रममा चाहिँ मसँग तेजाब आक्रमण भएको थियो।
कसैले मन पराउने युवाले हानिदिएको हो?
मन पराउने भन्दा पनि अब 14 वर्षको उमेरमा आफ्नो ध्यान चाहिँ खेल्ने पढ्नेतिर रहेछ होइन। अब त्यस्तरी कसैले मन पराउने यताउति भन्ने आइडिया नै रहेनछ। त्यो माथि चाहिँ एसिड हजुर, उनीहरूले चाहिँ मलाई जिस्काइरहेको थियो।
तपाईँलाई थिएन, तर त्यो एसिड हान्नेलाई चाहिँ त्यो थियो होला।
अनि मलाई चाहिँ अब त्यो जिस्काइरहेको आफूलाई चाहिँ एकदमै टर्चर जस्तो महसुस हुने के।
ए
अनि आफूले थिङ्किङ गर्ने, त्यसले गर्दा पढाइ बिग्रेला यता होला भनेर चाहिँ मैले आफ्नो प्यारेन्ट्सलाई सेयर गरेँ, बाबालाई सेयर गरेँ। अनि बाबाले चाहिँ गएर गाली गर्नुभयो अनि एक झापड हिर्काउनु पनि भयो कि आइन्दादेखि मेरो छोरीलाई चाहिँ डिस्टर्ब नगर बिच बाटोमा भनेर भन्नुभयो। अनि त्यसपछि उनीहरूले चाहिँ हुन्छ गर्दिनँ भन्यो। त्यसपछि 2-3 महिनापछि चाहिँ म माथि यस्तो अट्याक गरेको स्कुल जाने क्रममा चाहिँ। अनि अब त्यसले गर्दा चाहिँ अहिलेसम्म उपचारमै छु होइन।
हजुर, तपाईँ त उपचारमा हुनुहुन्छ, अब तपाईँले न्याय पाएको महसुस भएको छ कि छैन?
अब यसमा चाहिँ यस्तो छ, अब आफूले चाहिँ यति सङ्घर्ष गरेर, आफूले यति लडेर आवाज उठाएर एउटा देशको कानुन परिवर्तन हुनुपर्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। किनकि जब मसँग तेजाब आक्रमण भएको थियो। जब मैले एउटा कानुन सुनेँ त्यस बेला चाहिँ आफ्नो घाउ चोटभन्दा पनि ठुलो चोट चाहिँ मलाई देशको कानुन सुनेर लागेको थियो कि, किनकि कस्तो प्रकारको कानुन थियो भने हाम्रो घाउ चोट हेरेर सजाय दिने प्रकारको कानुन रहेछ कि। तर मेरो भनाइ चाहिँ के थियो भने अपराधीको सोच हेरेर चाहिँ सजाय बनाउनु पर्छ भनेर। अब 14 वर्षको उमेरमा I don't know, मलाई थाहा पनि थिएन कसरी कानुनै परिवर्तन गराउने भनेर, तर पनि मैले एउटा आँट राखेँ र आफूमा विश्वास राखेँ कि मैले गर्न सक्छु भनेर। र धेरै अब आवाज उठाएँ, बोलेँ र धेरै सङ्घर्षपछि चाहिँ मैले कोभिडको टाइममा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेट्न मौका पाएँ र यो तेजाब आक्रमण सम्बन्धित कुराकानीहरू पनि मैले गर्न पाएँ र उहाँले हाम्रो कुरा पनि सुन्नुभयो र 15 दिनकै भित्रमा कानुन परिवर्तन गर्नुभयो। अब मेरो केसमा चाहिँ कस्तो छ भने अब यो अट्याक चाहिँ अब पहिला भएको हो, कानुन पछि आएको हो, त्यो अनुसार चाहिँ अब पछिकै पहिलाकै कानुन अनुसार नै उनीहरूलाई चाहिँ सजाय हुने रहेछ होइन। आफूलाई चाहिँ महसुस हुँदैन, तर पनि मलाई न्याय पाएको महसुस हुँदैन, तर पनि कस्तो लाग्छ भने जुन अहिले ल आयो, अब आउने दिनमा कुनै पनि दिदी बहिनी भाइहरूलाई चाहिँ यसरी घटनाले जोगाउनु पर्छ, त्यसले नै हजुर म माथि जे हुनु थियो त्यो भयो, तर अब चाहिँ म हुन दिँदिनँ, त्यसको लागि पनि म अवेरनेस कार्यक्रमहरू पनि गर्दैछु।
नहोस्, नघटोस्। ओके,
यसमा चाहिँ अलिकति के छ भने फिल्म पनि बनाएको छ होइन, नमेटिने घाउ, नमेटिने घाउ रमितजीले बनाउनु भयो, रमित ढुङ्गानाजीले।
हजुर, नमेट्ने घाउ।
त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भूमिका निर्वाह गर्नुभएको छ र यसमा हर्क साम्पाङज्यू, बालेन शाहजी पनि सिरियस हुनुहुँदो रहेछ, मैले पछि बुझेँ होइन। उहाँहरूले पनि यो एसिड पीडितहरू जे जति छन्, भिक्टिमाइजहरू जे जति छन्, उनीहरूलाई चाहिँ न्याय दिनको लागि कानुनलाई अझ सख्त र कडा बनाउनु पर्यो भन्ने उहाँहरूको पनि क्याम्पेन रहेछ।
भन्ने
र यतिसम्म भयो कि यो घटनाको अन्तर्राष्ट्रियकरण भयो, सबै अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूको फोरममा उहाँ पुग्नुभयो।
हजुर, म तपाईँसँग जोडिन्छु सर अहिले यता अहिले एकछिन। जस्तै हाम्रो देशको कानुनी कस्तो छ भन्दाखेरि अथवा परिपाटी परम्परा कस्तो छ भन्दाखेरि मृत्यु पर्यन्त सम्मान गर्ने हाम्रो समाज छ। बाचिन्जेल थिचेर दूर दूर गरिन्छ, कुरा काटिन्छ होइन, कसरी चाहिँ यो मान्छेलाई लडाउन सकिन्छ, कसरी पछार्न सकिन्छ भनेर कुरा काट्नेहरू मरे पछाडि फुलमाला लिएर सम्मान गर्न पुग्छन्। अझ भनौँ न प्रमाणपत्र, प्रशंसा पत्र, के के सम्मान पुरस्कार दिने हाम्रो समाज छ, परम्परा छ होइन। यो अत्यन्तै आपत्तिजनक र स्वीकार्न नसकिने होइन। बाचिन्जेल जसले सम्मान पाउँदैन, एक पेट खान पाउँदैन, एक सरह लगाउन पाउँदैन, तर मरे पछाडि फुलमालाले सजाइन्छ, डोली सजाए जस्तो यस्तो समाज छ। मेरो प्रश्नको आशय अघि के थियो भन्दाखेरि तपाईँले जो आक्रमण गर्नुभयो उसलाई कारवाही भयो कि भएन भन्ने अथवा तपाईँले न्यायको महसुस गर्नुभयो कि भएन भन्नेको आशय चाहिँ त्यो थियो।
यस्तो छ, उनीहरूलाई चाहिँ जम्मा अब 5 वर्ष जति जेल सजाय भयो र अहिले चाहिँ दुवैजना बाहिर नै छ।
ए अहिले सजाय काटिसक्यो,
अब हजुर, सजाय काटिसक्यो। अब 5 वर्ष भनेपछि अब धेरै भएन होइन। अब 24 आवरमा 2 डेजमा आइँदो रहेछ पहिला कानुन अनुसार, अहिलेको चाहिँ छैन एसिड सम्बन्धित चाहिँ। अनि अहिले चाहिँ उनीहरू दुवैजना बाहिर रिहा भइसकेको छ। त्यो सुन्दाखेरि चाहिँ काहीँ न काहीँ आफूलाई चोट महसुस चाहिँ हुन्छ कि, किनकि डर पनि लाग्छ।
फेरि कता कता डर, फेरि पुनः पुनः आक्रमण हुने हो कि भन्ने,
हजुर, त्यस्तो डर पनि लाग्छ अवश्य, मलाई मात्रै होइन, अब जसले एकचोटि त्यस्तो गरिसकेको छ र म माथि मात्रै होइन अर्को माथि पनि गर्ला कि भन्ने त्यो पनि डर छ, आफूमाथि होला पनि।
अनि तपाईँलाई पनि एक्लै बाहिर हिँड्नु डर,
हजुर, डर लाग्छ। म एक्लै प्रायः हिँड्दिनँ, आफ्नो बाबाहरूसँग मात्रै हिँड्छु, यो डरले नै हो। अनि अब मलाई चाहिँ काहीँ न काहीँ कस्तो प्रकारको चोट लाग्छ भने अहिले आफ्नो उपचार पनि पुरा हुन सकेको छैन र उनीहरू जेल सजाय काटेर निस्किसकेका छन्। उनीहरूले त्यो पीडा भनेको के हो भने,
फेरि ऋषि विषादला नि त मलाई जेल हाल्ने तैँले भनेर फेरि कतै एकान्तमा तपाईँलाई फेरि आक्रमण होला।
हजुर हुनसक्छ होला होइन, आफूलाई सेफ छैन, म मात्रै होइन, एउटा हामी कोही पनि दिदीबहिनीहरू सेफ छैनौँ कि। म आफूलाई मात्रै लिँदिनँ, किनकि हामी सम्पूर्ण नेपाली दाजु दिदी भाइ बहिनी जति पनि छन् त्यो सुरक्षित छैनन्। त्यस्तालाई चाहिँ कमसेकम एकदमै कठोर सजाय हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ होइन।
ओके, समक्ष। अब तपाईँको अहिले दिनचर्या चाहिँ कसरी बित्दैछ त? त्यस पछाडिका दिनहरू अलिक कानुन पढ्दै हुनुहुन्छ होइन, स्टिल तपाईँको स्टडी गर्दै हुनुहुन्छ, अरू अरू के छ त?
हजुर, अहिले चाहिँ अब मेरो पढाइ चाहिँ निरन्तर रूपमा नै छ। अनि त्यसपछि मैले चाहिँ हजुर ब्याचलर जोइन गर्छु।
12 सक्नुभयो, अब ब्याचलर सुरु
अनि मैले चाहिँ अब अवेरनेस प्रोग्रामहरू पनि गरिरहेको छु।
गरिरहनुहुन्छ।
यो अवेरनेस प्रोग्राम गरेको रिजन चाहिँ के हो भनेपछि अब कानुन आयो, ल ठिक छ, कानुनको संविधानमा लेखियो, तर अहिले पनि तपाईँ गाउँघरमा या कुनै यङ जेनेरेसनलाई तपाईँले सोध्नुहुन्छ भने तेजाब आक्रमण सम्बन्धित कानुन के छ त भन्ने भने I don't know भन्नुहुन्छ कि मलाई थाहा छैन भन्नुहुन्छ।
के रहेछ त तपाईँले बुझ्नुभयो?
यसको सबैभन्दा ठुलो कमी कमजोरी के रहेछ भने मलाई चाहिँ कस्तो लाग्छ भने कानुन कानुनको पाना मात्रै सीमित भएर हुँदैन। यसलाई चाहिँ कमसेकम अवेरनेस गर्नै पर्छ, हरेकलाई थाहा हुनै पर्छ। प्रायलाई अब एसिड अट्याक किन गरेको हो कानुन थाहा छैन भने चाहिँ थाहा छैन भन्ने सुन्यौँ कि हामीले। त्यसले गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने यो अवेरनेस पनि गर्नै पर्छ र त्यही कारणले गर्दा चाहिँ म अहिले अवेरनेस र मोटिभेसनल कार्यक्रमहरू गर्दैछु। मोटिभेसनल कार्यक्रम चाहिँ किन गरिरहेको छु भने म आफै पनि पालुङ गएँ, पालुङमा जाँदाखेरि अब धेरै यङ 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 जेनेरेसनले सुसाइड गरेको अवस्था देखेँ कि सानो सानो प्रब्लमले पनि। मलाई चाहिँ कस्तो लाग्छ भने जीवन भनेको एकदमै महत्त्व छ कि मैले आफूले यस्तो दागले सहेर पनि अगाडि आएर बोलेँ होइन, तपाईँहरू जीवनबाट चाहिँ हरेस नखानु भनेर पनि मैले अहिले चाहिँ अवेरनेस।
पाठ सिक्नु भएको छ।
हजुर।
पक्कै पक्कै पनि एउटा जघन्य अपराध हो। यो जघन्य अपराधलाई कठोर सजाय हुनैपर्छ, किनभने यो एसिड लागिसके पछाडि नमेटिने घाउहरू अथवा कहिले पनि नमेटिने दागहरू यहाँले अघि नै भन्यो, फिल्म पनि बनिसकेको भन्ने कुरो आइसक्यो। र यहाँले अहिले कानुन पढ्दै हुनुहुन्छ। कानुन पुरा गरिसके पछाडि अधिवक्ता, वरिष्ठ अधिवक्ता बनेर केही गर्नुहोस् र कानुन मन्त्री समय बनेर पनि कानुनलाई परिमार्जन गर्नुहोस्, न्यायाधीश बन्नुहोस्।
न्यायाधीशै बन्नुहोस्, प्रधान न्यायाधीशै बन्नुहोस्।
तपाईँले पक्कै पनि तपाईँ जस्ताहरूलाई न्याय दिनुहोस्, हाम्रो पनि शुभकामना छ, हाम्रो पनि शुभकामना छ, शुभेच्छा पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी यात्रा राम्रो होस्, ब्राइट फ्युचर बनोस्, शुभकामना छ। म यता पुण्य गौतम सरसँग आउन चाहेँ। अघि नै मैले भने तपाईँ आफै बिरामी, तपाईँ बेडमा आफै पनि लडिरहनु भएको छ, आराम गरिरहनु भएको छ, तपाईँलाई पनि लाखौँ खर्च लागिरहेको छ हस्पिटलमा, होइन? उपचार गर्नु। टाउको चोट हो, अत्यन्तै संवेदनशील हुन्छ, खतरनाक हुन्छ, हातखुट्टामा लागेको चोट जस्तो हुँदैन। अलिकति मिस्टेक भयो भने मान्छेको ज्यानै खतरामा पर्न सक्छ, किनभने टाउको भनेको अत्यन्तै संवेदनशील चिज हो।
हो नि,
हात काटेर फाल्नुहोस् मान्छे बाँच्छ, खुट्टा काटेर फाल्नुहोस् मान्छे बाँच्छ, तर टाउको काटेर फाल्ने भने कल्पना गर्नुहोस् मान्छे बाँच्छ कहीँ भनेपछि टाउको यति महत्त्वपूर्ण अङ्ग हो, होइन? टाउकोले नै सबै मोनिटरिङ गरेको हुन्छ हाम्रो शरीरलाई। हात कसरी चलाउने, खुट्टा कसरी चलाउने, रगत कसरी चलाउने, मुटु कसरी धड्काउने भने टाउकोले नै सबै ह्यान्डल गरिरहेको हुन्छ। यस्तो अवस्थाको मान्छेले तपाईँले अघि हाम्रो उहाँ सरले भन्नुभयो मलाई सहयोग नगरे त निदाउनै सकेन, हो टुटी छ भन्नुभयो। यो अवस्थामा पनि तपाईँलाई यसरी समाजसेवा गर्ने यो मोटिभेट कसरी आउँछ सर, के हो सर अलिकति?
होइन, एक शब्दमा भन्दा जस्तो मान्छेको आदत हुन्छ, कोहीको खाने, कोहीको पिउने, कोहीको घुम्ने। मेरो जी दुखी रोगी गरिब असहायलाई सहयोग गरौँ, आफू एक गाँस खाएर पनि अरूलाई खुवाउँ। यो मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम, मेरो परम पूज्य अस्ति स्वर्गवासी हुनुभएका दाजु प्रेमनाथ गौतम, सबैको उत्प्रेरणामा कुल पितृबाटै यो एउटा वरदानको रूपमा यो सायद प्राप्त हो। म मात्रै होइन, मैले त मिडियामा देखिएँ होला, नदेखिएर उहाँ कति कति धेरै सहयोग गर्नुभएको छ। ल हेर्नु, घनश्यामजी अहिले आउने बित्तिकै पक्रिनु भयो, उहाँ सहयोगी हात फैलाउन तयार हुनुभयो, उहाँहरू दुईजना। त्यसरी हाम्रो कुलबहादुरजी पार्श्वमा हुनुहुन्छ। भन्नाले मान्छेलाई के छ भने आफू जलेर दुनियाँलाई उज्यालो छर्नुपर्छ। म फेरि पनि के भन्छु भने म ऋणमा अहिले चुर्लममा डुबेँ साथीहरू, तर म मेरो लागि सहयोगको याचना गर्दिनँ, मलाई नगर्नुहोस्। तपाईँहरूले पुण्य गौतमलाई सहयोग गर्नुपर्छ भन्ने हो भने पुण्य गौतम होइन कि उहाँहरू दुईजना लगायत जति पनि पीडित दुखी रोगी हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुहोस्। म यही भन्छु र बाँचौँ र बचाउँ।
अहिले तपाईँको वर्तमान स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, के भन्दैछ, फलोअपमा गइरहनु भएको छ,
जटिल छ, जटिल छ। मेरो थप उपचार गर्नुपर्छ। आँखाले निकै धोका दिएको छ। अब बोली त्यति अलिकति बुलन्द आउँदैन।
मेमोरी पावर कस्तो छ?
मेमोरी पावर त मैले भनिहालेँ, अहिले एउटा कुरो भन्छु भनेको बिर्सिहाल्नेछु, त्यस्तो छ।
बिर्सिहाल्नु।
भनेपछि विदेशतिरै जानुपर्ने
बरु पुराना कुरा म सम्झिन्छु, तत्कालको कुरा तत्काल भुल्छु। जस्तो कुनै साथीलाई फोन गर्छु भनेर सम्झिन्छु, फोन नम्बर जब फोन हातमा लिन्छु अनि बिर्सिन्छु कहिले, अनि एकछिनपछि सम्झिन्छु। यस्तो भइरहेको छ। सर्ट टर्म मेमोरी चाहिँ मेरो लस भएको छ।
हुन्छ। पुण्य गौतम, तपाईँलाई पनि एकदमै स्वास्थ्य शीघ्र।
वा घनश्यामजीले एक शब्द के भन्नुहुन्छ अरे?
मैले थोरै मुस्कान बहिनीको विषयमा यो एउटा छुट्यो, किनभने मुस्कान बहिनीले चाहिँ 2021मा अन्तर्राष्ट्रिय साहसी महिला अवार्ड पाउनुभएको थियो।
हजुर,
यो चाहिँ विश्वको कम उमेरको नेपाली, पहिलो नेपाली जसले चाहिँ त्यो अमेरिका जाँदा चाहिँ त्यहाँको विदेश मन्त्री चाहिँ जुन व्हाइट हाउसमा चाहिँ तपाईँ चाहिँ एकदम उच्च सम्मानको साथ तपाईँ चाहिँ त्यो बेला हेर्दा चाहिँ सायद नेपालबाट
ए
को हिलरी क्लिन्टन हुनुहुन्थ्यो कि
यतिजना प्रधानमन्त्री जानु त्यति सम्मान हुँदैन थियो होला।
जिल बाइडेन,
ए जय बाइडेन हुनुहुन्थ्यो?
जी बाइडेन हुँदाखेरि तपाईँ चाहिँ
ए याद गर्नु है, उहाँले जय बाइडेनको हातबाट, श्रीमती जिल बाइडेनको हातबाट, अमेरिकी राष्ट्रपतिको श्रीमतीको हातबाट त्यो अवार्ड लिनुभयो।
जो बाइडेनको श्रीमती जिल बाइडेन।
अनि त्यो जहाँ चाहिँ विदेश मन्त्रीसँगै हुनुहुन्थ्यो। प्लस अनि मुस्कान बहिनीलाई चाहिँ तपाईँ त्यो यात्रा भयो बेला चाहिँ भारतीय चर्चित अभिनेता अमिताभ बच्चन, सलमान खान, वरुण धवानहरूले चाहिँ जुन एउटा चाहिँ भिडियो सन्देश पठाएर तपाईँ उहाँलाई पठाएर तपाईँ चाहिँ एकदम एकताबद्ध जन्नुभएको थियो र अन्तर्राष्ट्रिय स्तरमा पनि मा चाहिँ त्यो बेला घटना चाहिँ एकदम अत्यन्तै चर्चित भयो।
उहाँलाई नै पठाएको। नेपालमा भन्दा विश्व स्तरमा बढी, जस्तो ममता काफ्लेको काण्ड जसरी विश्वव्यापी भयो, ममताको बारेमा अहिले पनि ग्लोबल ट्रायल चलिरहेको छ कोर्टमा, अमेरिकी कोर्टमा ममता काफ्लेको। त्यस्तै उहाँको घटना पनि जबरजस्त अन्तर्राष्ट्रियकरण भएको हो। अमेरिकी राष्ट्रपतिको श्रीमतीले उहाँलाई प्राइज अवार्डेड गर्नु भने त अमेरिकी राष्ट्रपतिले हो नि, लगभग प्रथम महिलाले।
अमेरिकी प्रथम महिला।
त्यो जाँदा त बहिनी जाँदा त अझ उहाँहरू त उभिएर सम्मान गरेर भनौँ न विदेश मन्त्री जुन तपाईँको जिल बाइडेनहरू लगायत अत्यन्त
अब अमिताभ बच्चन, शाहरुख खान, सलमान खान स्तरबाट पनि उहाँलाई ट्विट गरेर, रिट्विट गरेर, उहाँको नाम मेन्सन गरेर भिडियो सन्देश दिनुभएको रहेछ।
भिडियो सन्देश।
र उहाँहरूले चाहिँ तपाईँ चाहिँ ठिक भएपछि हामी भेटेर चाहिँ सहकार्य गर्ने मुस्कानसँग चाहिँ भनेर जुन भिडियोको आशय पनि हामीले किनभने युट्युब गरेर बहिनीको सबै हेर्न सक्छौँ। र बहिनीको चाहिँ आफू जलेर पनि अब एउटा चाहिँ अत्यन्तै साहस र हिक्मत, किनभने बहिनी हामीले एउटा भन्नुपर्छ एउटा मुस्लिम समुदाय किनभने चाहिँ जसै हाम्रो चेलीहरूलाई बाहिर निस्किनु र उनीहरू मुस्कानहरूलाई निस्किन चाहिँ 100% सङ्घर्ष चाहिँ पहिले हुन्छ, किनभने त्यो बिचमा नै एउटा हिक्मत र साहसले चाहिँ एउटा आज चाहिँ उनले जितिरहेको छ। र यो अभियानमा चाहिँ बहिनीलाई सपोर्ट र सहयोग गर्न चाहिँ म सम्पूर्णलाई जोडिन भने म एउटा अनुरोध पनि गर्छु।
र अर्को कुरा चाहिँ के छ भने हाम्रो पुण्य दाई होइन अनि घनश्याम दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब उहाँहरूले जति पनि सोच्नुभयो सोहेल अख्तर अन्सारीको लागि चाहिँ जो बिरामी हुनुहुन्छ, जति सक्नुभयो त्यति गर्नुभयो। मैले पनि आफूले जति सकेँ त्यति गरेँ, तर पनि अब हामीले मात्रै गरेर हुँदैन। जसरी मैले अघि नै भनिहालेँ 40 लाख रुपियाँ जति लाग्नेछ र उहाँहरूले पनि गर्नुभयो, मैले पनि जति सकेँ त्यति गरेँ। आएर अगाडि पनि बोलेँ कि केही न केही उसको लागि होस् र उसको ज्यान बाँचोस् र उसले आफ्नो जीवनमा केही गर्न सकोस् भनेर। त्यो सँगसँगै उहाँहरूको बिरामीको लागि पनि र जो हामीले बिरामीको लागि आज जुन भिडियो बनाएका छौँ उहाँहरूलाई सपोर्ट गरिदिनु होला होइन,
राजन मगराती।
राजन मगर।
सहयोग गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै उहाँहरूले आफ्नो फेरि अर्को जीवन प्राप्त गर्नुहुनेछ जस्तो लाग्छ।
यसपछि पत्रकार साथीहरू, मेरो एउटा अनुभव के छ भने, जस्तो मैले आजसम्म मेरो अनुभवभन्दा 30औँ लाख सहयोग गरेँ होला, पटक पटक गरेर, मेरो आफ्नो निजी प्रपर्टी नै बेचेर सहयोग गरेँ।
Thank you.
तर जस्तो कुनै कुनै ठाउँमा ठ्याक्क कस्तो हुँदो रहेछ भने, धेरै जसो ठाउँ भनौँ न, मैले 30,000 सहयोग गरेँ अथवा 1 लाख सहयोग गरेँ भने त्यहाँ लाखौँ सहयोग अरूले गर्ने रहेछन् क्या, त्यसरी ज्यान बाँच्ने रहेछ।
ओके,
त्यो चाहिँ त्यसको माध्यम चाहिँ तपाईँ मिडिया गर्ने हो, तपाईँहरूलाई क्रेडिट जान्छ।
हस्, पक्कै पनि तपाईँहरूको यो सहयोगी हातहरू सहयोग गरेर कहिले नथाकोस्, समाजसेवामा निरन्तर अगाडि बढिरहोस्।
हस्,
तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद र सबैजनालाई धेरै धेरै धन्यवाद।
thank you.
Thank you.
Thank you.